युवाहरूलाई अहिलेको बच्चालाई के मानसिकता पर्यो होला? त्यसै काठमाडौँमा झुन्डिएर मरेको छैन बच्चाहरू, हेर्नुहोस् है। त्यसै झुन्डिएर तिनको मनस्थितिमा जब बास टेक्ने डालो नभएपछि मनस्थितिमा के पर्छ? यहाँ पनि त्यस्तै हो। यहाँ पनि भोलि यही सेती नजिक छ, यो डिप्रेसनमा परेर यो सेतीमा हम्फालेर मर्नुपर्ने स्थिति मैलाई परेको छ, मैलाई परेको छ भन्ने अरूलाई कति पर्यो होला भनेर मैले यो भन्न चाहन्छु। र सरकार, बालेन सरकारलाई के भन्नु, बालेन सरकारले उल्टो काम गर्नुभएको छ। सुल्टो काम भनेको के हो भनेदेखि गरिब जनतालाई पहिला उचित ठाउँमा व्यवस्था गरेर छानबिन गरेर होला कसैले चाहिँ बिचरा विदेशमा गएर वर्षौँ दिन चाहिँ दुःख गरेर एउटा घडेरी जोड्यो होला, एउटा केही जोड्यो होला।
प्रमाण यहाँ छ, हेर्नु।
बर्खमा चाहिँ हामीले छाप्रो सेती राखेर हामी बर्खामा कहाँ छ नि हामी बच्चा हुन्छ, बालबच्चा कोही जिउ सुतेका हुन्छ, कोही कोही हुन्छ, बालबच्चा
के प्रमाण ल्याउनु भएको छ? के ल्याउनु भएको छ प्रमाण चाहिँ?
ए ल्याउनु, ल
हुन्छ,
के हो, के हो आमा यो?
हेर्नु, हेर्नु त। म मेरो छ क्या सुकुम्बा, मेरो
ठाउँ ठेगाना लाएर हामीलाई जहाँ ठेगाना लाने हामी खुसी भएर जान्छौँ, तर यहाँ बस पार्क बन्छ भने हामी खुसी छौँ, छोडिदिन्छौँ। सहयोग गर्नु पऱ्यो, हाम्रो टोलको नि आउँछन्, दिन्छौँ सहायता, हामीलाई बस्ने बास चाहियो।
राज्यले तपाईँहरूलाई बास दिनु पर्यो, तपाईँहरू यहाँबाट छोड्न तयार हुनुहुन्छ।
हजुर तयारी छौँ, तयारी।
लाल पूर्जा सहित
लाल पूर्जा त चाहियो नि, बस्ने ठाउँ र लाल पूर्जा त चाहियो।
तर विकल्प नदिकन निकाल्ने भनेको छ नि त।
लाल पूर्जा सहित उचित ठाउँमा
सर हामी त कति यहाँ कस्तो स्थितिमा आएको सर,
पहिल्यै छोड्नु भनेको छ नि त, के भन्नुहुन्छ?
व्यवस्थापन हुन्छ भने
2050 साल, 50 सालमा हामी
अलि अगाडि आउनु त।
अन्जान आमाहरू हुनुहुन्छ।
यहाँ कस्तो गरेर यो सब प्लास्टिकहरू हातले उठाएर बसेको सर। हाम्रो खाने स्थिति थिएन, हामी त्यस्तो स्थितिमा आएको सर हामी। त्यही भएर हामीले अब हामी त यहाँ
सबै सुकुम्बासीको यो हुकुमबासी हो, यो हुकुमबासीको जग्गा हो। तेरो बुढाको केही छैन, लाउला अनि मालिक छैन भनेर यहाँ निकालिदिएको।
हामी खुसी छौँ, हामी त रोएको रहेछौँ, रोइरहेछौँ।
हाम्रो घर के अरे हामीलाई सहारा सर, हाम्रो घर बनाउने स्थिति पनि छैन कि कहाँसम्म छ हाम्रो, न घर छ न बास छ।
नत्र यही ठाउँमा मर्न तयार छन्।
हामी 50 सालदेखि आएर बसेको सर। खाली थियो सर, गुइया घारी थियो यहाँ, झाडी झाडी थियो, गुइया झाडी थियो।
धार्मिक ठाउँ थियो, गुको यति डङ्गुर थियो, त्यो गु कोटै कोटै बसियो 10 वर्षसम्म।
अनि
प्लास्टिकले बारियो, प्लास्टिकको छानो गर्दा हाम्रो यत्रो यत्रो बच्चा हुँदाखेरि यो त भल काट्नु पर्ने, त्यो भित्र भल काटी काटी कुन तुक्का कुन हड्डी कुन कसले काटेर बसेका हामी त्यो बेलामा।
सर हामी त्यो बेलामा आउँदाखेरि
अहिले आएर यत्रो वर्षसम्म बसियो, हल्लिएर कसले जाऊ भन्दा त हामी त रुन्छौँ नि, हाम्रो आत्मा त रुन्छ नि भने अब हामीलाई बस्ने ठाउँ र लाल पूर्जा चाहियो, यो ठाउँ हामी छोड्न तयार छौँ।
ल दाइ, के भन्दै हुनुहुन्छ?
राजाको पालादेखि यहाँ बसोबास भनेको 36 साल राजाको पालाले बसोबास गरेको, वीरेन्द्र राजाको पालादेखि बसोबास गरेर कसैले यहाँ चाहिँ ल्याएर राखेको होइन। वास्तवमा भन्दाखेरि तपाईँको चाहिँ अब राजाको पालामा पनि यस्तो उठीबास कहीँ लगाएको थिएन।
राजालाई मान्नेलाई सर हामी हिँडेको।
महेन्द्रको पालामा पनि सरकारले चाहिँ सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गरेको थियो। हो, त्यो बेलामा चाहिँ जनसङ्ख्या कम थियो, जुन चाहिँ मान्छेले चाहिँ अलि धेरै धेरै जग्गा रोक ओगट्यो भनौँ न त्यतिखेर। अहिलेको अवस्थामा चाहिँ जमिन बढ्ने होइन, जनसङ्ख्या बढ्ने हो। भूमाफियाले चाहिँ दसौँ बिघा जग्गा लिएर चाहिँ ओगटेर लाल पूर्जा लिने, गरिबले चाहिँ एउटा छाप्रो हालेको भरमा हुकुमबासी भनेर उठाउन खोज्ने भनेदेखि यो देशमा ऐलानी प्रति जग्गा सबै सरकारको हो भने जनता कहाँ गएर चाहिँ बस्ने? आसमानमा गएर बस्ने, आसमानमा गएर बस्ने जनता। त्यो भएर यो कि त खारेज हुनु पर्यो, देशैभरिको लाल पूर्जा खारेज हुनु पर्यो। यो भूमाफियाको यो जति पनि लाल पूर्जा कुन 32 सालमा ऐन आएर बन्यो कि 36 सालमा आएर बन्यो त्यो हामीलाई थाहा छैन। म अहिले 63 वर्षको उमेर भयो भनेदेखि मेरो एउटा चाहिँ एउटा टेक्निक डालो छैन, एउटा भूमि छैन, मेरो एउटा बस्ने भूमि नेपाल अधिराज्यभरि खोले हुन्छ होइन भने प्रमाण देखाइदिन्छु। मेरो यहीँ जन्मथलो मेरो यहीँ सातमुहाने देउराली होइन, अरू साथीहरूको त कहीँ टाढा होला के होला, मेरो यहीँ जन्मथलो कास्की जिल्लामा यहीँ जन्मथलो, नभए यहीँ तपाईँहरू देउराली रूपा गाउँपालिकामा गएर बुझे पनि हुन्छ फलानाको जग्गा छ कि छैन भनेर बुझे हुन्छ। भनेदेखि म 63 वर्ष भयो भने त्यसलाई हुकुमबासी भन्न मिल्दैन, त्यसलाई हुकुमबासी भन्न मिल्दैन। त्यसो हुँदाखेरि गरिबलाई चाहिँ पहिला पुनर्व्यवस्था गर्न पर्यो, ग्यारेन्टीको साथ गर्न पर्यो, त्यसपछि अनि बल्ल बल्ल उसले विकासको सपना देखोस्। विकासको सपना जनतालाई विनाश गरेर, देशभरिको जनतालाई विनाश गरेर विकास कहिल्यै हुँदैन। तपाईँको बार्जिलमा पनि तपाईँको 25,000 बस्ती छ त्यहाँ, 50,000 बस्तीको एउटै चाहिँ 25 लाखको भनेदेखि त्यहाँ पनि सरकारले, त्यहाँको सरकारले व्यवस्थापन गर्छ। हामी नेपाली, हामी त नेपाली जनता हो नि त। हामी भुटानीलाई त व्यवस्था गरेको छ भने विदेशमा अमेरिकामा लगेर व्यवस्थापन गरेको छ, हामी नेपाललाई उठीबास लगाउने हो। त्यो हुँदाखेरि
बुवा, तपाईँको नाम भन्नु, नाम।
मेरो नाम बुद्धिबहादुर श्रेष्ठ हो।
जस्तो यो त यहाँ चाहिँ राज्यले बस पार्क बनाउने भनिरहेको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यता सुन्नुहोस्, बस पार्कको नाममा तपाईँको यहाँ हुकुमवासीले जस्तो तपाईँको चाँदनीको लाइन भयो, हङकङ बजारको त जिफनहरू भयो, यस्ता भूमाफियाहरूले चाहिँ जुन गरेर खाइरहेछ नि, सुकुम्बासीलाई चाहिँ जुलुस पर्दाखेरि सर्लक्क उठाएर लिएर जाने, भूमाफियाले। त्यसो भने सुकुम्बासीलाई यहाँ छाप्रो हालेको हुकुमवासी हुन्छ? हुकुमवासी भनेको त ए कृत्य लाल पूर्जा गरेर भूमाफिया गरेर 4-5वटा घर खर्च जस्तो चाँदनी जस्तो म व्यक्ति नै तोकेर भनिदिन्छु।
तपाईँहरूले नि यहाँ भाडा तिर्ने अवस्था बनेको छ कि छैन? कतिले त यहाँ सुकुम्बासीमा बसे पनि भाडा तिर्नुहुन्छ भन्ने।
छैन छैन, यहाँ कोही सुकुम्बासीले भाडा तिरेको छैन। यहाँ आफ्नो एउटा वर्षौँ पछि झोपडी हालेर, वर्षौँ त गिटी बालुवाको काम गरेर, ज्यामी काम गरेर, तपाईँको चाहिँ एक एक बलक जोडेर, एक एक बलक जोडेर पहिला एउटा कोठा बनाएपछि दुईवटा कोठा। तपाईँको 2060 सालमा जयलाल पुनले र विष्णु बास्ताले तपाईँको चाहिँ लाल 15 दिनमा लाल पूर्जा दिन्छु भनेर सेती रेलमा सारे ती सुकुम्बासीले कति दुःख पाएका छन् भनेदेखि म यही टोलमा बस्छु। 60 सालमा उठाउँदाखेरि 126 घर उठाउँदाखेरि।